30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न सर्वोच्चले दिएको अन्तरिम आदेश खारेज। भोलि 90 अधिकृतहरू अनिवार्य अवकाशमा जाने। चौतर्फी विरोधपछि सरकार पछि हट्यो। भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद नलाग्ने। टुँडिखेलमा ओली देउवा विरुद्ध नाराबाजी गरेपछि पक्राउ परेका तिनैजना रिहा। निरौला समितिको प्रतिवेदन गट्टागर दुर्घटनाको कारण ट्राफिक चेक जाँच होइन। प्रतिवेदन सार्वजनिक भएसँगै ट्राफिक प्रहरीमाथि आक्रमण गर्ने 4 जना पक्राउ। सेफ्टी ट्याङ्कीभित्र बेहोस भएर नवलपरासी पूर्वमा 3 जनाको मृत्यु। कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई संविधान संशोधन हुन सक्ने अवस्था छ। गृहमन्त्रीको भनाई गौरा पर्वमा नाराबाजी गर्नु उपयुक्त थिएन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई सडक अतिक्रमण रोक्न महानगर प्रहरीले गरेको कामको विदेशमा पनि प्रशंसा भएको छ। हेर्ने कथामा देखाइएका प्रकाश तामाङको श्रम शोषण गरेको भन्दै गाली गलोज गरेपछि साउका छोराको मार्मिक सन्देश, उहाँ मेरो बुबा जस्तै हुनुहुन्छ। रोल्पामा मदिरा सेवन गरी आफ्नै आमामाथि बलात्कार, छोरा पक्राउ। प्रधानमन्त्रीको भनाई एससीमा 70% विद्यार्थी उत्तीर्ण हुने गरी सरकारले काम गरिरहेको छ। राष्ट्रपतिको भनाई गणतन्त्रको प्रतिफल नागरिकसम्म पुर्याउन नेताहरूको ध्यानाकर्षण गराउँछु। प्रचण्डको भनाई माओवादी नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरुद्धको अभियान इतिहासमै पहिलो हो। माओवादी युद्ध सकियो सकिएन विस्फोट आतंक। पाँचथरमा विस्फोट हुँदा 2 बालबालिकाको मृत्यु। पाँचथर विस्फोटको घटनाका दोषीलाई कारवाही गर्न मानव अधिकार आयोगको माग। 17 देशका लागि प्रस्तावित राजदूतहरूमाथि परेको उजुरीमाथि छलफल सुरु। वित्तीय संस्था विरुद्ध हुने अराजक गतिविधिलाई पनि कानुनी दायरामा ल्याएर दण्डित हुने व्यवस्था गर्नुपर्ने सांसदहरूको माग। नेपाली सेनाको हेलिकप्टर बिग्रिएपछि अर्को बोलाएर काठमाडौँ फर्किए प्रधानमन्त्री ओली। कंग्रेसका दुई महामन्त्रीको प्रतिवेदनमा सहमति जोड्दै चुनावी गठबन्धन नगर्ने पक्षमा उभिने, एक्जिट पोलिसीलाई संविधान संशोधनको समयमा बहसमा ल्याउने सहमति। सरकारी समितिले नै भेट्टाउन सकेन शिवशिखर सहकारीको बचत फिर्ता गर्ने आधार। इजरायलले गोला प्रथाबाट छान्यो केयर गिभरमा लैजाने 2200 नेपाली। मुख्य सचिवको नियुक्तिमा मन लाग्दी केपी शर्मा ओली नेतृत्वको सरकारले गर्यो चौथो वरीयतामा रहेका सचिवलाई मुख्य सचिवमा नियुक्त। पर्यटन मन्त्रीको भनाई सगरमाथा जोगाउने शेर्पाहरू हुन्। 19 देशका 242 विद्यार्थीसहित काठमाडौँ विश्वविद्यालयका 2314 विद्यार्थी दीक्षित। मौद्रिक नीतिको असर, उद्योगले उधारो दिनै छाडे, बैंक ग्यारेन्टी विकल्प बन्दै, चेक बाउन्समा कसुर नलाग्ने भएपछि अविश्वासको वातावरण सिर्जना हुँदै। नेपाली क्रिकेट टिम आइसिसी विश्वकप लिग 2 को तयारीका लागि श्रीलङ्का जाने। श्रीलङ्का भ्रमण अघि कमलसहित 3 खेलाडी बाहिरिए। अर्थमन्त्रीको भनाई 30% राजस्व बढाउन सके अर्थतन्त्र सन्तुलनमा आउँथ्यो। पाकिस्तानमा पहिरोमा परी एकै परिवारका 12 जनाको मृत्यु। चुनाव जितेर फेसबुकका मालिक मार्क जुकरबर्गलाई जेल हाल्ने ट्रम्पको धम्की। जापानमा टाइफुनका कारण मृत्यु हुनेको संख्या 6 पुग्यो। बेहुलीले बिहेमा पाएको दाइजोमाथि कसको हक हुने भन्ने बारे भारतीय अदालतले गर्यो महत्त्वपूर्ण फैसला। अमेरिकी राष्ट्रपतिकी उम्मेद्वार कमला ह्यारिसको प्रतिबद्धता, आप्रवासनमा कडाई गर्छु। युले युक्रेनी सैनिकलाई थप तालिम दिने। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज थाइराइडमा मोटोपनसँगै निम्तिन सक्ने अन्य 8 रोगहरू के के हुन्, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 15 गते शनिबार, इस्वीसम्म 2024 अगस्त 31 तारिक। आज भदौ कृष्ण त्रयोदशी तिथि। आज शनि प्रदोष व्रत बस्ने दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न सर्वोच्चले दिएको अन्तरिम आदेश खारेज भएको सम्बन्धी प्रसङ्गबाट। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न यसअघि दिएको अन्तरिम आदेश सर्वोच्च अदालतले शुक्रबार खारेज गरेको छ। 6 भदौमा न्यायाधीश हरि फुयालको इजलासले 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेश शुक्रबार न्यायाधीश विनोद शर्मा र सारङ्गा सुवेदीको संयुक्त इजलासले खारेज गरेको हो। न्यायाधीश फुयालको इजलासले दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै गृह मन्त्रालयले सर्वोच्चमा निवेदन दिएको थियो। शुक्रबार सोही निवेदनको सुनवाई गर्दै न्यायाधीश शर्मा र सुवेदीको इजलासले सरकारको माग बमोजिम अन्तरिम आदेश खारेज गरेको सर्वोच्च अदालतले वेबसाइटमा उल्लेख गरेको छ। सर्वोच्चको यो आदेशसँगै 16 भदौदेखि नेपाल प्रहरीका 90 अधिकृतहरू 30 वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाशमा जानेछन्। त्यस्तै सशस्त्र प्रहरी बलका 18 जना पनि अवकाशमा जानेछन्। 16 भदौ 2051मा प्रहरी सहायक निरीक्षक असैमा भर्ना भएकाहरू 30 वर्ष सेवा अवधिका कारण अवकाशमा जाने भएका हुन्। 105औं ब्याचको रूपमा त्यतिबेला 432 जना असैमा भर्ना भएका थिए, जसमध्ये 15 जनाको सशस्त्र युद्धमा मृत्यु भएको थियो। बाँकी केहीले भने यसअघि नै अवकाश तथा राजीनामा दिएका कारण यो समूहका 108 जना मात्रै सेवामा थिए। तीमध्ये नेपाल प्रहरीमा रहेका 90 जना र सशस्त्र प्रहरी बलमा स्थानान्तरण भएर गएका 18 जना छन्। उनीहरू अहिले प्रहरी निरीक्षक इन्सपेक्टरदेखि प्रहरी नायब महानिरीक्षक डीआईजीसम्म छन्। अवकाशमा जान लागेका प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठ सहितका प्रहरी अधिकारीले काम गर्न सक्ने उमेर बाँकी रहेकै अवस्थामा 30 वर्ष सेवा अवधिका कारण अवकाशमा पठाउन खोजिएको भन्दै सर्वोच्चमा रिट दिएका थिए। सो रिटमा न्यायाधीश प्रियालको इजलासले 30 वर्ष उमेर हद अनुसार उनीहरूलाई अवकाशमा नपठाउन अन्तरिम आदेश दिएको थियो। तर गृह मन्त्रालयले त्यो अन्तरिम आदेश खारेज गर्न माग गर्दै अर्को निवेदन दिएको थियो। सुनवाईका क्रममा प्रहरी अधिकारीको तर्फबाट बहस गर्न कानुन व्यवसायीले न्यायाधीश सारङ्गा सुवेदीले यो मुद्दालाई हेर्न नमिल्ने तर्क गरेका थिए। यसअघि न्यायाधीश सुवेदीको इजलासले सशस्त्र प्रहरी बलका अधिकारीले दायर गरेको 30 वर्ष सेवा अवधिसँगै जोडिएको मुद्दा र उमेर हद अनुसार अवकाश नदिन भन्दै श्यामलाल ग्यावली सहित प्रहरी अधिकृतले दिएको मुद्दाको सुनवाई गर्नुभएको थियो। दुवै मुद्दामा निवेदक पक्षले अन्तरिम आदेश माग गरे पनि न्यायाधीश सुवेदीको इजलासले कारण देखो आदेश मात्रै जारी गरेको थियो। उनै न्यायाधीश सुवेदीको इजलासमा 30 वर्ष विवादमा पेशी परेकाले स्वार्थ बाजिने भन्दै सुवेदीले हेर्न नमिल्ने तर्क प्रहरीका कानुन व्यवसायीले गरेका थिए। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबाट भ्रष्टाचारको अनुसन्धानका लागि प्रस्तावित 5 वर्षीय हदम्यादको प्रावधान हटेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत रूपमा भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्ने प्रस्तावित व्यवस्थालाई अस्वीकार गर्ने निर्णय लिएको हो। समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले हदम्याद सम्बन्धी व्यवस्था नराख्न सरकार तयार रहेको बताउनुभयो। त्यसपछि सांसदहरूले हदम्यादको विषयमा धारणा राखेका थिए। सबै सांसदहरूले हदम्याद राख्ने विषय उचित नरहेको बताएका थिए। समिति सदस्यहरूले धारणा राखिसकेपछि समिति सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने प्रस्तावित व्यवस्था हटाउने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, जसलाई समिति सदस्यहरूले सर्वसम्मतिले पास गरेका हुन्। गृहमन्त्री लेखकले सरकारको प्रस्ताव अनुसार नै भ्रष्टाचारमा थाहा पाएको मितिले 5 वर्षभित्र भ्रष्टाचारको मुद्दा दर्ता गर्नुपर्ने प्रावधान हटाइएको जानकारी दिनुभयो। भ्रष्टाचारको अनुसन्धानका लागि 5 वर्षको हदम्याद राख्ने भन्ने हटेको छ। जानकारी पाएको मितिले भ्रष्टाचारको मुद्दा दायर गर्ने भन्ने जुन व्यवस्था थियो त्यसलाई हटाउने गरेर सरकारको तर्फबाट मैले प्रस्ताव राखेँ। उक्त प्रस्ताव समितिबाट सर्वसम्मत रूपमा पास भएको छ, गृहमन्त्री लेखकले भन्नुभयो। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक 2076 साल माघ 7 गते राष्ट्रिय सभामा दर्ता भएको थियो। त्यतिबेला प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा दर्ता गरेको यो विधेयक 2077 साल असार 8 गते पारित भएको थियो। राष्ट्रिय सभाबाट पारित विधेयकमा नक्कली शैक्षिक प्रमाणपत्र, घुस खाएका, राजस्व छलेका, गलत लिखत तयार गरेका, गैरकानुनी सम्पत्ति आर्जन गरेका सार्वजनिक पदाधिकारीलाई थाहा पाएको मितिले 5 वर्षभित्र मात्र मुद्दा लाग्ने उल्लेख थियो। पदमा बहाल रहँदा मुद्दा नलाग्ने पदाधिकारीलाई पनि अवकाशपछिको 5 वर्षभित्र मात्र मुद्दा लाग्ने भनिएको थियो। तर सरकारी सार्वजनिक सम्पत्ति हानि नोक्सानी हुने विषयमा भने हदम्याद प्रस्तावित थिएन। राज्य व्यवस्था समितिले कुनै पनि प्रकारको भ्रष्टाचारमा हदम्याद नरहने गरी निर्णय लिएको हो। प्रतिनिधि सभामा आएपछि यो विधेयकमाथि छलफल हुँदा भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने प्रस्तावित प्रावधान हटाउनु पर्ने विषय उठेको थियो। सत्तापक्ष र प्रतिपक्षमा रहेका दलका सांसदहरूले भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्न नहुने भनेर संशोधन प्रस्ताव राखेका थिए। नेपाली कङ्ग्रेसका महामन्त्री समेत रहनुभएका गगन थापा, सांसद अर्जुन अरसिंह केसी, जीवन परियार र बद्रीप्रसाद पाण्डे, राजेन्द्र केसी लगायतले भ्रष्टाचारमा हदम्याद राख्न नहुने भनेर संशोधन राख्नु भएको थियो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, सांसद ठाकुर गैरे, विद्या भट्टराई, रघुजी पन्त लगायतले विधेयकबाट 5 वर्षको हदम्याद हटाउने संशोधन हाल्नुभएको थियो। नेकपा माओवादीकी नारायणी शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ, शिशिर खनाल र डोलप्रसाद अर्याल, नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवाल लगायतले भ्रष्टाचार कसुरमा कारबाही गर्न समय तोक्ने प्रावधान झिक्नुपर्ने भन्दै संशोधन प्रस्ताव राख्नु भएको थियो। समितिले यसअघि विधेयकमा संशोधन राख्ने सांसदहरूसँग छलफल गरेको थियो। संशोधनकर्ता सांसदहरूको माग अनुसार शुक्रबार बसेको समितिको बैठकले भ्रष्टाचारमा थाहा पाएको मितिले 5 वर्षभित्र भ्रष्टाचारको मुद्दा दर्ता गर्नुपर्ने प्रावधान हटाउने निर्णय गरेको हो। काठमाडौँको टुडीखेलमा सोमबार अर्थात् भदौ 10 गते दिउँसो गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा नाराबाजी गरेको आरोपमा पक्राउ परेका 3 जना नै रिहा भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा समेत उपस्थित कार्यक्रममा नेताहरूको विरुद्धमा नाराबाजी गरेको आरोपमा प्रहरीले 3 जना युवालाई पक्राउ गरेको थियो। उनीहरू सबैलाई शुक्रबार रिहा गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरेले जानकारी दिनुभयो। सुर्खेत घर हुनुभएका 34 वर्षीय गोपीराम जैसी, अछाम घर हुनुभएका 25 वर्षीय रेम्बो बुढा भनिने रामबहादुर बुढा र कञ्चनपुर घर हुनुभएका दीपक सिंह ठगुन्ना पक्राउ पर्नुभएको थियो। उहाँहरूलाई पक्राउ गरेपछि सरकारको चौतर्फी विरोध भएको थियो। लगत्तै शुक्रबार रिहा हुनुभएको छ। युवाहरूले नेताहरूप्रति आक्रोशित हुँदै मुर्दाबादको नारा लगाएका थिए। युवाहरूको उक्त शैलीप्रति ओली र देउवा दुवैले सम्बोधनका क्रममा आपत्ति जनाउनु भएको थियो। दुई नेताहरू विरुद्ध मुर्दाबादको नारा लगाएका उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा जिन्दाबाद भन्दै नाराबाजी गरेका थिए।